नयाँ आएकोमा 14 सिटर पनि भयो। कमर्सियलको लागि चाहिँ हाम्रो हाइली उपयुक्त। अहिले पहिलाभन्दा 11 सिटरभन्दा चाहिँ 14 सिटर अझ बेस्ट कभर हुन सकिन्छ। अनि अब क्लियरेन्स पनि राम्रै छ गाडीको, अब रेन्ज पनि राम्रो छ पहिलाभन्दा। त्यो अनुसार चाहिँ जुबाओ राम्रो त्यसमा बढी दिनुभयो। मेन चाहिँ त्यही हो, क्लियरेन्स र 14 सिटर, अहिले नयाँ आएको 14 सिटर भएको भएर त्यही कारणले चाहिँ मैले सेलेक्ट गरेको। भन्दा चाहिँ सिटहरू एकदम कम्फर्टेबल, फोल्डेबल पनि छ, सफ्टनेस धेरै छ। त्यो अनुसारले चाहिँ अब ट्राभलरहरूलाई एकदम कम्फर्टेबल हुने भन्ने आश गरेको छु।
हामीले यसमा 11 सिट र 14 सिट छ। अब यो जुन उहाँ आज हाम्रो उहाँहरूले चाहिँ नि उज्जवलजीले 18वटा एकैचोटि लिने, अरू सबै हाम्रो बाहिर लङ रुटमा अझ त्यो गर्ने, यो अरू ठाउँ पनि चलाउने भनेर उहाँले 18वटा आज लिन लागेको छ र बिस्तारै अरू पनि बढाउन जाने। र उहाँले धेरैचोटि कहिले वीरगन्ज लग्यो, कहिले पोखरा लग्यो, धेरैचोटि धेरै गाडी हेरेपछि उहाँलाई चित्त बुझेर यो 18वटा एकैचोटि आज डेलिभरी गर्न लागेको छ। आशा छ यसपालि बजेटमा इभी किन भनेर सबैले भन्छ, इभी हामीलाई किन चाहियो भने अब हामी कहाँ पछि आएर इलेक्ट्रिक पनि बिजुली बढ्ता हुन्छ, त्यसको लागि पनि इलेक्ट्रिक र जुन हाम्रो करेन्सी पनि बचिरहेछ यसले इभी ल्याएपछि त्यसको लागि पनि चाहियो। र इन्भाइरोमेन्ट अस्तिको जस्तो काठमाडौँमा जुन एक नम्बर पल्युसन भयो यसले गर्दा यो हुँदैन। यो विशेष गरी यो कमर्सियल भ्यानहरूको त अझ यसले सबै गन्तव्य पुर्याउन र धेरै मोटरसाइकलहरू पनि किन्न परेको छैन, एक ठाउँबाट अर्को पुर्याउन हाम्रो बाटोघाटो जहाँको लागि पनि सहजीकरण भइरहेछ।